पसल हेर्न आएको अनि पसल चाहिँ यही रहेछ, यो चाहिँ भाडामा खाली रहेछ भनेर। तर यो ग्यारेज खोल्ने जस्तो चाहिँ छैन होइन, कमेन्ट गर्नुला त हजुरहरूले। ग्यारेज खोल्ने जस्तो यहाँ यस्तो छ स्ल्याबहरू, यहाँ पनि यस्तै छ। यहाँ सो हेलो नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म आज एकदमै ढिलो उठेँ, 10 बजिसकेको छ, 10 बजी उठेको अनि भर्खरै गएर फ्रेस भएर दासत मचेर आएको चाहिँ म। रुमको हालत चाहिँ हेर्नु यस्तै छ, भर्खरै उठ्या हो। कपडाहरू यस्तो लथालिङ्ग छ, कपडाहरू धुनुपर्ने छ मेरो। अनि त्यसपछि बिहान बिहान उठेर पानी खानुपर्छ अरे कि सबभन्दा अगाडि, त्यस्तै हो। अनि बल्ल बल्ल उठ्यो, जसो तसो गरेर उठ्ने जाँगर चाहिँ थिएन तर पनि उठ्यो। अब चाहिँ फ्रेस भइयो। अब चाहिँ कहाँ गयो हुन्छ के गयो हुन्छ सबै भिडियोको पछाडि नै देखाइ हुन्छ हजुरहरूलाई। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला, भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। अनि आँप पनि हल्का भइसकेछ, हल्का ठुलो भएपछि को कोलाई चाहिन्छ यसो कमेन्टमा सम्पर्क गर्नुला। अनि त्यसपछि आँप साप लिएर आइदिउँला है त। सो त्यही हो, अब चाहिँ म भात खान्छु। भात खाएर त्यो रेशम भ्लगले कहाँ जाने भन्ने छ, एकछिन बाहिरमा काम छ भने त्यही भएर चाहिँ म भात खान्छु। अनि त्यसपछि हामी जान्छौँ, त्यसपछि कहाँ जाने हो देखाउँछु मैले हजुरहरूलाई है। गाइज म चाहिँ होइन खानासाना खाएर फुल्ली रेस्ट गरेर बसिरहेको थिएँ आनन्दले। अनि त्यसपछि हिरो आउनुभयो, ल जाऊँ न त। अब के काम हो अरे हाम्रो?
हाम्रो फर्स्टमा त बाइकमा पानी हान्ने काम छ, बाइक साइक धोइदा गरेर, अनि उता मेरो एउटा पसलको लागि पनि थोरै काम छ। त्यो काम चाहिँ नभनौँ, मैले पछि नै भनौँला।
हिजो चाहिँ हल्का त्यस्तै भयो, आज पनि अब के हुन्छ हेरौँ, त्यहाँ गएर अर्को ठाउँमा जाने हो। अनि अहिले चाहिँ बाइक साइक धुने यताउति भनिरहेको छ उसले। सो म चाहिँ खानासाना खाएर रेडी भएर बसिसकेको छु, अब चाहिँ निस्किने हो। सो त्यही हो, बाटोमा भेट्दै गरौँला है। त्यहाँ पसल गएको, पसल अलि प्याक रहेछ। प्याक हुनको कारणले हामी चाहिँ अहिले कालिम्चोक जाँदैछौँ। कालिम्चोकमा के अरे त्यो पसलहरू पुरा गर्नु छ। अनि त्यही भएर यो उसले गर्दा साउन्ड चाहिँ हल्का सानो सुन्ने होला। अनि हामी चाहिँ यहाँ छौँ अहिले, यसको साथी रहेछ, अनि यसको साथीसँग गफ गर्दैछ, एकछिन गफ गर्छौँ। अनि त्यसपछि फेरि कालिम्चोक निस्किनु पर्ने हुन्छ। अनि कालिम्चोक गएर पसलको कुरा गरेर चाहिँ अनि यता आएर गणेश चोकमा अनि त्योमा ग्यारेजमा बाइक धोएर अनि घर जाने काम हुन्छ। सो स्टे ट्युन, भिडियो हेर्दै गर्नुला, एकदम रमाइलो हुन्छ आज चाहिँ। सो त्यही हो, अहिले चाहिँ हामी गफ गफ गर्छौँ अनि त्यसपछि भेट्छौँ हजुरहरूलाई है। हामी चाहिँ यसको पसल हेर्न आएको, अनि पसल चाहिँ यही रहेछ, यो चाहिँ भाडामा खाली रहेछ भनेर। तर यो ग्यारेज खोल्ने जस्तो चाहिँ छैन होइन, कमेन्ट गर्नुला त हजुरहरूले। ग्यारेज खोल्ने जस्तो यहाँ यस्तो छ स्ल्याबहरू, यहाँ पनि यस्तै छ। यहाँ त्यसै खर्च गर्नुपर्ने, त्यहाँ त्यसै खर्च गर्नुपर्ने, त्यहाँ त्यसै खर्च गर्नुपर्ने, अनि बहुत झमेलावाला छ। त्यही भएर मैले यसलाई यो ठिक छैन भनेर अर्को ठाउँ जाने हो कि के गर्ने हो?
जाऊँ न यता त्यो माथि।
जाऊँ, अर्को ठाउँ जान्छौँ। अब अर्को ठाउँमा हेरौँ के हुन्छ गएर है त। मैले चाहिँ हजुरहरूलाई अब यहाँको सिनेमेटिक सिनहरू देखाउँछु, हेर्नुहोस् है। हाम्रो सुर्खेत पनि एकदम बवाल भन्दा पनि बवाल छ, फुलहरू पनि यस्तो मस्तको छ। सिनेमेटिक सिन हेर्नुहोस् है त अब हजुरहरू। बाइक धुने भनेको होइन, प्याकको प्याक छ, त्यही भएर चाहिँ हामी नधोएरै जाने प्लान भयो। अनि अहिले चाहिँ अब सिधै घर जान लागेको, गर्मी पनि अति छ। त्यो सटर हेर्न गएको त्यो अलि ठिक भएन के। अब ग्यारेजको लागि त्यस्तो पुरै हुनु पऱ्यो नि त, सबै पुरै के भन्छ नि यार, के त्यो खुल्ला हुनु पऱ्यो नि त।
खुल्ला
अब त्यो त भऱ्याङ भऱ्याङ छ, बाइक चलाउन गाह्रो, राख्न गाह्रो, बाहिर राख्न गाह्रो। अनि कोही कस्टमरहरू आए पनि कहाँबाट लैजाने यो बाइक, कहाँ रोडमा बनाउनु भएन। अनि त्यही भएर चाहिँ मैले क्यान्सल गर्दै भने मैले अब त्योमा त्यो फेरि डबल टेबल खर्च गर्नुभन्दा होइन, बरु बिस्तारै खोज्दै गरौँ, अलि राम्रो भनेको चाहिँ अहिले चाहिँ हामी घर निस्केको। अनि अरू कुरा चाहिँ त्यही हो, अब घर गएर भेटिदिनुपर्छ ल। फाइनली म चाहिँ आफ्नो घर आइसकेँ होइन गाइज। अनि त्यहाँ सबै कुराहरू यताउति सबै मिलाएर अब त्यो पसलको पनि त्यसमा त्यो नाइ भन्दै मैले त्यसलाई नकिने यो ठिक छैन भने पसलको पनि, अनि त्यसपछि त्यो बाइक धुने पनि कुरो भएन, अनि त्यहाँ प्याक थियो, त्यही भएर कति झन्झट गर्ने भनेर घर आइहाल्यौँ। एकछिन गफसफ गऱ्यौँ, अनि त्यसपछि चाहिँ एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। अनि त्यसपछि अहिले चाहिँ भ्लग चाहिँ छोटो छोटो हाल्छु भनेर चाहिँ मैले चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्नु लागेको। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै म हजुरहरूसँग बिदा माग्छु। हस् त बाई बाई गाइज।